भइरहेछ सबै।
नीतिजी कतिको एक्साइटेड हुनुहुन्छ? अब आजबाट हजुरको सुट पनि रहेछ।
एक्साइटेड नै छु, अलिअलि नर्भस पनि छु होइन, किनभने अब यो मेरो तेस्रो फिल्म भयो। तर किन नर्भस छु भन्दाखेरि राजेश सरसँग अब एकदम धेरै अरू एक्टर्सहरू हुनुहुन्छ होइन, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ अब उहाँहरू अलरेडी त्यत्रो एक्सपिरियन्स्ड, म त भर्खरैको नयाँ एक्टर एस्पायरिङ एक्टर भनौँ न। सो उहाँहरूको अगाडि त्यही लेभलको पर्फर्मेन्स दिन चाहिँ नर्भस पनि छु, एक्साइटेड पनि छु र पम्पड अप पनि छु कि अझै राम्रो पर्फर्मेन्स गर्दै जाउँ भनेर।
ओके, हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
म पनि एक्साइटेड छु एकदमै धेरै। प्लस आज चाहिँ मलाई खै कस्तो नर्भस फिल भइरहेछ बिहानबाट नै, घरबाट आउने बेलाबाट नै।
हिजो रातभरि सुतेको छैन अरे।
अनि म सुतेकै छैन।
किन नसुत्नु भएको? एक्साइटेड भएर कि नर्भस भएर?
होइन, त्यस्तो होइन, अब त्यो कहिलेकाहीँ त्यो हुन्छ नि त। अनि एक्साइटेड छु, अब आफूभन्दा सिनियर कलाकारहरूसँग काम गर्न पाइरहेको छु। अब राजेश सर, हाम्रो सरोज खनाल, निहिर शाह, अनि यसो धेरै कुराहरू सिक्ने मौका पनि मिल्छ होला सायद होइन, यो मुभीबाट मिल्छ होइन, मिल्छ नै पक्कै पनि। अनि अब नीतिजीसँग पनि म फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु। सो सबै राम्रो होस्, होपफुली राम्रो हुन्छ सबै कुरा।
ओके, अब हामीले त नरसिम्हाको बारेमा त अघि नै पनि कुरा गरिरहेछौँ, अलिकति बाहिर जाउँ होइन। दुवैजनाको फिल्म १२ गाउँ र ज्वाइँ साब एकैचोटि आउँदैछ, कसरी लिनुभएको छ यो कुरालाई चाहिँ? र अडियन्सहरूले अब तपाईँको फ्यानले तपाईँको सपोर्ट गरिरहेको छ भने नीतिजीको फ्यानले नीतिजीकै सपोर्ट गरिरहेको छ, अब कमेन्टमा पनि त्यस्तै त्यस्तै कुराहरू देखिरहेको हुन्छ, यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ?
अब आखिरमा त उसको फिल्म मेरो फिल्म दुवै नेपाली फिल्म नै हो होइन। हाम्रो नेपाली फिल्मले जति राम्रो गर्यो त्यति नै हाम्रो नेपाली फिल्म इन्डस्ट्री राम्रो हुँदै जाने हो। सो १२ गाउँ, ज्वाइँ साब लगायत छक्का पन्जा तिनटै फिल्मले राम्रो गर्यो, ब्लकबस्टर तिनटै फिल्म भयो भने त हाम्रो लागि हाम्रो फिल्म इन्डस्ट्रीको इकोनोमी बढ्ने हो, हामीहरू सबैको लागि राम्रो हुने हो। सो म त एकदमै एक्साइटेड छु। म ज्वाइँ साब आफ्नो फिल्म को प्रिमियर भइसकेपछि आफ्नो फिल्ममा हुन्छ नि अब अडियन्सहरूसँग सँगै हेर्छु पनि होला, र त्यो सकिसकेपछि म पक्कै पनि १२ गाउँ र छक्का पन्जा पनि हेर्नेवाला छु। किनभने मेरो फिल्म त आफ्नो फिल्म त राम्रो होस् भन्ने चाहना हुन्छ, तर उहाँको फिल्म छक्का पन्जाको फिल्म पनि राम्रो भयो भने, तिनटै फिल्म राम्रो भयो भने त राम्रो हुन्छ नि त, एउटै फिल्म मात्रै राम्रो हुनुपर्छ भन्ने छैन नि त।
हजुर, प्लस पोइन्ट भयो।
So I think I am very positive, I think तिनटै फिल्मले राम्रो गर्छ र राम्रो गरोस्।
राम्रो गरोस्। हजुर, त्यही हो।
त्यही नै हो, म पनि अब कहाँ अब त्यो अब यसलाई चाहिँ अब प्रतिस्पर्धाको रूपमा भन्दा पनि अब सबै तिनैवटा मुभी, अब १२ गाउँ र ज्वाइँ साब भन्दा पनि तिनवटा मुभी एकैचोटि रिलिज हुँदैछ। त्यो सबै तिनवटै मुभी अब दर्शकहरूलाई पनि रमाइलो हुन्छ नि त। तिनवटै मुभी अब डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको छ। १२ गाउँ छुट्टै किसिमको छ, ज्वाइँ साब छुट्टै छ, छक्का पन्जा छुट्टै छ। अब दसैँ जस्तो महान चाडमा मान्छेहरूले अब अडियन्सहरूले फेरि फेरि हेर्न पाउनुहुन्छ नि त। सो सबै राम्रो होस्, सबैको राम्रो होस्, सबैलाई मन परोस् दर्शकहरूलाई तिनैवटा मुभी भन्ने चाहन्छु, त्यही हो।
मैले जतिसम्म बुझेछु आर्टिस्टहरू चाहिँ अलिकति लोभी हुन्छ र क्या अडियन्सको केसमा चाहिँ होइन, उसकोमा भन्दा अलिकति बढी अडियन्स मेरोमा आइदिएको भए हुन्थ्यो जस्तो होइन। नीतिजीलाई कतिको लागेको छ १२ गाउँले भन्दा अलिकति मात्र भए पनि धेरै मेरो फिल्मले व्यापार गरे हुन्थ्यो जस्तो लागेको छ होला नि कता कता?
छैन, म त त्यस्तो मान्छे नै होइन, म त एकदम दिलदार मान्छे हो, सबैको राम्रो होस् भन्ने मान्छे हो है। मैले मेरो अब यस्तो पनि होला सायद, त्यो ह्युमन नेचर हो, त्यो जसलाई पनि हुन्छ, हजुरलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, उसलाई पनि हुनसक्छ होइन। त्यसमा अब हामीले त्यो भयो भन्दैमा पनि त्यो नराम्रो मान्छे हुँदैन होइन। तर कस्तो हो भने अब मेरो त्यो यो भर्खरै दोस्रो फिल्म हो नि त ज्वाइँ साब, सो मेरो त्यति धेरै अनुभवै भएको छैन कि मैले ए मेरो फिल्ममा धेरै मान्छे आओस्, उसको फिल्ममा त्यस्तो सोच्ने मेरो अहिले मैले त्यहाँसम्म पुगेकै छैन र त्यो सोच्ने सिचुएसन पनि नआओस् भन्छु। किनकि मैले अघि भने जस्तै हाम्रो एउटा सानो फिल्म इन्डस्ट्री छ होइन, ग्रो गर्दै जाने हो, अगाडि बढाउँदै जाने हो। सो यसरी पोजिटिभ भएर सबैले एकअर्कालाई सपोर्ट गर्दै गयो भने चाहिँ झनै राम्रो हुन्छ कि बरु नआइदियोस् भन्दा पनि तिनटै फिल्म जुनै पनि फिल्म जुट्छ नि, अब यस्तो इम्पोर्टेन्ट डे फिल्म रिलिज हुने डेजमा सबैको राम्रो भयो भने त सबैलाई राम्रो हो नि त। सो म चाहिँ मेरो मात्रै फिल्म होइन कि म चाहिँ होल नेपाली फिल्म इन्डस्ट्रीलाई नै रिप्रेजेन्ट गर्न चाहन्छु। सो म चाहिँ एकदमै पोजिटिभ मान्छे हो, मलाई चाहिँ त्यस्तो फिलिङ कहिले पनि आउँदैन र नआओस् पनि।
ओके, हजुरलाई पनि लागेको छैन होला त्यसो भए।
मलाई त्यस्तो केही पनि लाग्यो। अब भोलि गएर हामी अब जुन अहिले हामी सँगै रिलिज हुन गएको टिमसँग हामी पछि गएर फेरि काम गर्नुपर्ने हुन्छ होइन।
हो नि।
अब अहिलेबाट त्यस्तो भावना राखेर त अब राम्रो हुँदैन नि त। सो त्यस्तो केही पनि छैन, सबैलाई राम्रो नै होस् भन्ने चाहना छ।
कहिले पनि एज एन एक्टर चाहिँ सर्ट सर्ट गोलमा भन्दा पनि लङ टर्म फोकस गरेर लङ टर्म गोललाई फोकस गर्नुपर्छ र यो लङ टर्म गोलमा चाहिँ सबैको राम्रो होस्, सबैबाट सिक्न पाऊ भन्ने चाहिँ फोकस गोल हुनुपर्छ कि त्यो है उसकोमा राम्रो नहोस्, त्यसकोमा राम्रो नहोस् भन्ने चाहिँ हुनु हुँदैन।
अलि लङ टर्म सोच्नुपर्छ। त्यो चाहिँ हो।
त्यो चाहिँ एकदमै क्षणिक ऊ हो कि मोमेन्ट हो कि त्यसपछि पनि त अर्को प्रोजेक्ट गर्नुपर्छ, अर्को टिमसँग मुभी गर्नुपर्छ, काम गर्नुपर्छ होइन।
सेम टिमसँग पनि हुनसक्छ, अहिले आज प्रतिस्पर्धामा आएको टिमसँग होइन। सो त्यस्तो भावना चाहिँ राख्नु हुँदैन, पोजिटिभ हुनु।
त्यही भएर पोजिटिभ सकारात्मक भावना राख्नुपर्छ जहिले पनि।
ओके, नीतिजीको व्यस्तता देखिरहेको छौँ, म्युजिक भिडियोमा कहिले सुट जानु परेको छ, कहिले ज्वाइँ साहबको अब प्रमोसन पनि हिजोबाट सुरु भयो, आजबाट नरसिंहाको सुटिङ सुरु भयो, टाइम कसरी मिलाइराख्नु भएको छ?
सकेसम्म म्यानेज गर्न खोजिरहेको छु। म सुतेकै छैन साँच्ची। ऊ चाहिँ हिजो राति सुतेको छैन, म चाहिँ कति एक हप्ता भयो राम्रोसँग नसुतेको।
प्रेसर फिल हुन्छ नि त अब त्यस्तो त्यो सबै कुराहरू यता सुटिङ उता प्रमोसन, कस्तो झ्याउ हुन्छ, गाह्रो नै हुन्छ।
टाइमिङ मिलाउन खोजिरहेको छु, तर मैले यसलाई प्रेसर भन्दा पनि काम हो अनि सकेसम्म सबै ठाउँमा भ्याउ, तर आफूलाई पनि आफ्नो पनि हेल्थहरू त विचार गर्नै पर्यो। सो मिलाएर सबै कुरा मिलाएर गर्न खोजिरहेको छु भनौँ।
ओके, हजुरले टाइम कसरी मिलाइराख्नु भएको छ?
मेरो त अब अहिले त्यस्तो प्रोजेक्ट अरू कुनै, अब १२ गाउँको प्रमोसन चाहिँ अब स्टार्ट हुन्छ मेरो पनि, त्यसपछि चाहिँ अलिकति मलाई पनि गाह्रो हुन्छ होला। अब अहिले त नरसिंहा बाहेक मेरो अरू कुनै पनि प्रोजेक्ट छैन।
ओके, सबैलाई फिल हुन्छ क्या, जस्तै फ्री बसिरहेको टाइममा चाहिँ होइन अलिकति बिजी हुन पाए हुन्थ्यो जस्तो हुन्छ होइन, बिजी भयो कामहरू अलिक धेरै हुन थाल्यो भने एकछिन पनि टाइम पैदा भए रेस्ट गर्थेँ म भन्ने खालको फिल हुन्छ। हजुरहरूलाई चाहिँ कतिको फिल हुन्छ त्यस्तो?
हुन्छ।
मलाई त्यस्तो कामहरू जति आयो त्यति नै राम्रो हुन चाहिँ होइन, तर प्लस अब आफूलाई पनि टाइम दिनुपर्छ, फ्यामिली टाइम भन्ने हुन्छ, अब आफ्नो लागि आफ्नो हेल्थको पनि कुरा आउँछ होइन। सो ठिक्क अब सबै कुरा मिल्ने तरिकाले काम गर्नुपर्छ। अब काम काम भनेर हिँडेर पनि लाइफ नै पछाडि हुन्छ कि काम मात्रै गरेर हिँड्दा चाहिँ होइन, त्यो पनि राम्रो होइन। जे होस् अब त्यस्तो एकदमै धेरै आफूलाई गाह्रो पनि नहोस्, प्लस अब कामै नगरी फ्री बस्नु पनि नपरोस् होइन, त्यही नै हो, सबै ब्यालेन्स मिलोस् भन्ने चाहन्छु म।
त्यस्तो कामै न
हाम्रो अब भनौँ न, हाम्रो लाइफ भनेको के हो?
तारिफ आउँदैछ पछाडिबाट, कस्तो राम्रो मान्छेहरू भनेर।
अब लाइफमा त काम पनि इम्पोर्टेन्ट हो, फ्यामिली पनि इम्पोर्टेन्ट हो, मी टाइम भन्ने कुरा पनि हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हो होइन। आफ्नो मेन्टल हेल्थलाई चाहिँ कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, आफ्नो मेन्टल फिजिकल हेल्थलाई भनौँ न। सो काम गर्नु ठिक छ, तर at the same time rest गर्नु पनि पर्छ।
पर्छ।
सो ब्यालेन्स गरेर गयो भने चाहिँ राम्रो हुन्छ र यसलाई प्रेसरको रूपमा लियो भने चाहिँ आफ्नै हेल्थलाई एफेक्ट गर्ने हो नि त। सो जति बिजी भए पनि राति आफ्नो घरमा आएर आनन्दसँग सुत्दा चाहिँ फेरि बिहान हुँदा फ्रेस भएर काममा निस्किँदा अर्कै एनर्जी र अर्कै मजा आउँछ कि।
सुत्न पाएँ। रेस्ट चाहिँ हुनुपर्दो रहेछ अलिकति। आर्टिस्ट भइसकेपछि मैले के रियलाइज गरेँ भन्दा आफू अलिकति राम्रो आफ्नो सराउन्डिङमा कस्तो कस्तो मान्छेहरू छ होइन, त्यो एउटा खुसी म्याटर गर्दो रहेछ क्या एकदमै, ह्याप्पिनेस। किनभने सबै कुरा फेसमा देखिन्छ होइन, सुतेन भने पनि फेसमा देखिन्छ, अब अलिकति कहिलेकाहीँ केही कुरामा स्याड छ भने पनि पुरै फेसमा देखिन्छ। अनि क्यामेराकोमा चाहिँ कुनै पनि कुराहरू नलुक्दो रहेछ कि, अनि त्यो कुरा चाहिँ मलाई अहिले फिल भइरहेछ कि अब
क्यामेरामा मनको कुरा लुक्छ, फेसको कुरा चाहिँ खासै लुक्दैन।
हुँदैन।
ओके, मैले हजुरहरूको दुवैजनाको फ्यान्सहरूको कमेन्टहरू हेरेको थिएँ क्या, कतिले नेचुरल ब्युटी, सनिसाजीलाई पनि नेचुरल ब्युटी, नीतिजीलाई पनि नेचुरल ब्युटी भनेर कमेन्ट गर्ने, अनि कतिले त म भोलि पर्सि प्रड्युसर बनेर दुवैजनालाई फिल्म खेलाउँछु भन्ने खालको कमेन्टहरू देखिरहेको थिएँ क्या। कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ?
अब त्यो त अडियन्सहरूले जति मन पराइदिनुहुन्छ, जति रुचाइदिनुहुन्छ, त्यो त हाम्रो लागि राम्रो कुरा हो होइन। अनि सो त्यस्तै नै होस्, उहाँहरूले चाहे जस्तै होस् होइन, सधैँ उहाँहरूको आँखामा जे होस् काम गरेर पनि उहाँहरूको मन जित्न सकियोस् होइन, त्यही नै हो। खुसी लाग्छ अब त्यो त्यस्तो कमेन्ट्सहरू देख्दा राम्रो लाग्छ, अब अझै केही राम्रो गरौँ भन्ने एउटा त्यो के भन्छ त्यसलाई प्रतिबल होइन, अलिकति आत्मबल बढ्छ नि त।
आत्मा
सो सबै कुरालाई राम्रोसँग नै लिइरहेको छु मैले पनि, उहाँहरूले पनि लिनुभएको छ।
अझ नीतिजीलाई धेरै आउँछ क्या नेचुरल ब्युटीवाला कमेन्ट चाहिँ, औ नेचुरल ब्युटी साँच्चीकै राम्रै छ भन्ने खालको, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
राम्रो लाग्छ, खुसी लाग्छ होइन। तर अल्सो लाइक कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एउटा ब्युटीलाई कुन स्ट्यान्डर्डले हेरिन्छ त, किन यो मात्रै भयो भने चाहिँ राम्री भन्ने अनि हुन्छ नि, एउटा ब्युटीलाई कुन स्ट्यान्डर्डमा लिएको छ, त्यो चाहिँ मलाई कहिलेकाहीँ चाहिँ होइन चित्त बुझ्दैन कि। अब सो मेबी हामीले definition of beauty चाहिँ हामीले चेन्ज गर्नुपर्ने हो कि, किनभने सबैलाई नै राम्री भने पो सबैलाई राम्रो लाग्छ नि त, मनमा राम्रो लाग्छ। सो कहिलेकाहीँ चाहिँ मलाई अनफेयर भएको हो कि जस्तो लाग्छ, तर मलाई उहाँले नेचुरल ब्युटी भन्नुभन्दा पनि इफ उहाँले मलाई चिन्नुभयो, होइन चिन्नुभयो र मेरो पर्सनालिटी, मेरो व्यक्तित्व राम्रो लाग्यो भने चाहिँ त्यो कम्प्लिमेन्ट चाहिँ मलाई साँच्चीकै मनमा छुन्छ कि, rather than just commenting "oh, she's so pretty" भन्दा पनि इफ उहाँले मलाई म को हो, म कस्तो छु, मेरो पर्सनालिटी कस्तो छ, मसँग भएको अनुभवहरूको बारेमा केही सेयर गरेर कम्प्लिमेन्ट गर्दा उहाँहरूलाई राम्रो लाग्यो र मलाई भन्नुभयो भने चाहिँ त्यस्तो कम्प्लिमेन्ट्सहरू चाहिँ साँच्चीकै मेरो मनमा छुन्छ।
घुमाएर ब्युटी विथ ब्रेन भन्दा सजिलो भने क्या। पर्सनालिटी।
अनि at the same time I feel like nobody is perfect होइन, म पनि पर्फेक्ट 100% छैन, ऊ पनि छैन। सो कोही पनि मान्छे पर्फेक्ट त हुन सक्दैन, तर राम्रो कुरा, राम्रो एस्पेक्ट्सहरूलाई लिएर कम्प्लिमेन्ट गर्दा चाहिँ त्यो कमेन्ट्सहरू चाहिँ सोसियल मिडियामा मलाई चाहिँ एकदमै मन छुन्छ त्यो।
हजुरको केही छ यो बारेमा?
छैन छैन, त्यही नै हो। कस्तो राम्रो भन्नु, मलाई एकदमै मन पर्यो।
कपी पेस्ट।
म कस्तो हराइरहेको रहेछु कुरामा। राम्रो।
ओके, अब दुईजनाको अलिकति कुरा जोड्न चाहेँ, दुईजनाको रिलेसन चाहिँ कस्तो छ, के भनेर सम्बोधन गर्नुहुन्छ एकअर्कालाई?
एकअर्काको नाम अब के भन्ने,
म त म नीतिजी नै भन्छु उहाँलाई। अब हामी त्यस्तो पहिला हाम्रो भेट त भएको थिएन है, अब यही नरसिंहबाट नै भेट भयो हाम्रो अस्ति।
भेटै भएको छैन। अस्ति होला लुक टेस्टमा मैले उसलाई फर्स्ट टाइम भेटेको।
फर्स्ट टाइम देखेको त्यति।
कस्तो लाग्यो त्यो फर्स्ट टाइम भेट्दाखेरि?
स्विट होला जस्तो छ अनि काममा फोकस्ड होला जस्तो छ। मलाई उसको स्माइल एकदम मन पर्यो।
तपाईँलाई के मन पर्यो उहाँको?
मलाई त ओभर उहाँ सबै राम्रो लाग्छ मलाई, जे होस् होइन। अनि लुक टेस्टमा फर्स्ट टाइम देखेको थियो, कस्तो स्विट हुनुहुँदो रहेछ कि, लाइक त्यो हेर्दा भन्दा पनि बोल्ने बेलामा कस्तो फ्रेङ्क, त्यो भेटेकै दिनमा कस्तो राम्रो लागिरहेको थियो मलाई। She so sweet.
मलाई चाहिँ प्रायले यसो हेर्दा चाहिँ छुच्ची भन्न जान्छ जस्तो छ।
तपाईँलाई हेर्दा लाग्यो कि लागेन फर्स्टमा हेर्दाखेरि? भन्नुभयो नि बोल्दा चाहिँ कस्तो स्विट लाग्यो भनेर, फर्स्टमा
हेर्दा होइन त्यस्तो छुच्ची चाहिँ लागेको थिएन मलाई, कस्तो त्यस्तो चाहिँ लागेको थिएन, तर बोल्दा जो हेर्दा जति राम्रो नि त्यो बोल्दा झन् त्यसको डबल ट्रिपल राम्रो के।
ओहो, धन्यवाद।
कस्तो स्विटली बोल्नुहुन्छ नि त उहाँ, ए अँ भन्ने टाइपले।
कस्तो राम्रो लाग्यो, क्वेसन सोद्धा पनि कस्तो राम्रो लागिरहेको थियो कि मलाई।
नो कमेन्ट्स।
राम्रो छ जेस, केही सोध्नु भयो भने कस्तो स्विटली सोध्ने क्या, हो र ल भन्ने मलाई एकदमै मनपर्छ कि त्यो।
ओके, भनिन्छ नि काम गर्दै जाँदा सबैबाट सबै कुरा सिक्नुपर्छ भन्ने कुरा होइन, हजुरले चाहिँ नीतिजीबाट के कुरा सिक्नुभयो जस्तै अब?
2 दिन त भएको छ, अब के सिक्छ उसले मबाट?
2 दिन मात्र भएको छ, तर कस्तो सी सो पोलाइट कि, एकदमै कस्तो पोलाइटली कुरा गर्ने, एकदमै स्विट, सबैसँग कस्तो त्यो बोलीबाटै कस्तो काइन्ड छ जस्तो फिल हुने क्या। त्यही नै हो। म अब सिक्छु नि त म बिस्तारै होइन।
ओके, के तारिफको कुरा आउँदा चाहिँ बोली मात्र आयो होइन, अब अलिकति दुईजना हिरोइनलाई एकअर्कालाई तारिफ गर्न लगाउनु पर्यो जस्तो लाग्यो मलाई। सो हजुरले नीतिजीलाई ओभरअल तारिफ गर्नुपर्दा बोली त भइहाल्यो, हजुरले भन्नुभयो एकदम स्विट हुनुहुन्छ भनेर, बोल्दाखेरि एकदम स्विट लाग्छ भनेर, अझै तारिफ गर्नुपर्दा चाहिँ के के कुरामा तारिफ गर्नुहुन्छ?
अब अरू कुरामा चाहिँ 2 दिन मात्र भएको छ, सो त्यही नै हो।
बिचरा उसले भेटेकै छैन मसँग, मलाई राम्रोसँग।
अब 2 दिनमा भेट्दा पनि मलाई कस्तो उहाँ एकदमै काइन्ड हुनुहुन्छ जस्तो फिल भयो।
दुई दिन भेट्दा पनि राम्रो लागेको कुराहरू हुन्छ नि त।
अब बोली त अब कुरा नै नगरौँ, राम्रो छ होइन। अनि सबै कुरा राम्रो छ उहाँको। म बिस्तारै हामी काम गर्दै जाँदा अझै बढी म चिन्ने मौका पाउँछु नि त, अनि मलाई सबै थाहा हुन्छ, अनि त्यसपछि भन्छु अरे कि।
त्यसपछि थाहा पाइन्छ हो नि। अब
भोलि पर्सि फेरि अर्को प्रेस मिटमा कुरा गरौँ न यसको बारेमा। केही छ उहाँको अब के के सिक्नुभयो हजुरले?
सिकेको भन्दा पनि अहिले त हामीले एकअर्कालाई अब्जर्भै गरिरहेछौँ होइन, भर्खरै त चिनिरहेछौँ।
हो, चिन्ने प्रोसेस।
सो अहिलेसम्म मैले उसलाई अब्जर्भ गरेकोमा चाहिँ I think कस्तो राम्रो पोटेन्सियल फ्युचर छ जस्तो लाग्छ। अनि एकदमै अडियन्सहरूले मन पराउने पर्सनालिटी एन्ड फेस छ फर क्यामरा, फर सिनेमा। अनि मलाई उसको चाहिँ त्यो मैले भने स्माइल र आँखा चाहिँ एकदम मन परेको। त्यो Bollywood एक्ट्रेसहरूको ठुलो आँखा हुन्छ नि, कस्तो राम्रो ब्युटिफुल आइज छ।
Thank
अनि काम त अहिलेसम्म गरेको छैन, अब काम गर्दै गएपछि ऊबाट पनि मैले सिक्न पाऊँ, मेरोबाट पनि उसले सिक्न पाऊ, त्यसरी त हो होइन बन्ड क्रिएट हुने। अहिलेसम्म। अनि अस्ति लुक टेस्टमा पनि म चाहिँ अलिक पछाडि आएको थिएँ, मेरो टाइमिङ चाहिँ अलिक पछि थियो उहाँहरूभन्दा।
अनि म अलि लस्ट भइरहेको थिएँ कि कहाँ जाउँ, के गरौँ, मेकअप सुरु गर्ने हो कि लुगा हेर्ने हो कि भनेर। अनि बिचरा she was very kind, अनि ऊ आफै आएर मलाई अलिकति हेल्प गर्दा थियो, यता सर हुनुहुन्छ भनेर है, मेकअप यहाँ छ भनेर उसले चिनाइदिनु भएको थियो।
हो, मैले त्यही भनेर।
सो त्यो जेस्चरले चाहिँ मलाई कस्तो स्विट होला जस्तो लाग्यो। अनि त्यहाँ कतिजना हुनुहुन्थ्यो तर ऊ आफै अगाडि आएर उसले इनिसिएटिभ लियो नि त। सो त्यो कुरा चाहिँ मलाई एकदम मन परेको उसको बारेमा।
Thank you.
Okay, दुवैजनाले एकअर्कालाई नोटिस कहिले गर्नुभएको थियो? हुन्छ नि, उहाँ मिस नेपाल हुनुभयो, उहाँ
आँखाले देख्यो अनि
हो, मैले तर नीतिजीलाई म पहिल्यैबाट नै चिन्थेँ उहाँलाई।
होइन, भेट्नुभन्दा अगाडि भनेको
ए
मैले धेरै पहिलाबाट नोटिस गर्थेँ।
के के कुराहरूमा फलो गर्नु, कतिको फलो गर्नुहुन्थ्यो?
मलाई को केमा मैले हेरिरहेको हुन्थेँ, देखिरहेको हुन्थेँ, तर मलाई के एउटा कुन फोन, ओप्पो रियलमीमा चाहिँ छ उहाँको फोटो होइन।
रियलमी
मैले त्यो देखिरहेको हुन्थेँ कि त्यो पोस्टरहरू चाहिँ, अनि मलाई राम्रै लाग्थ्यो।
त्यो उसकोमा होला, क्लास गरिरहेको बेलामा हो, दिल्ली बजारमा क्लास तिमीहरूले गरे कि गरेन त्यहाँ होइन?
होइन, मैले नै त्यहाँ गरेन। मैले हिजो पनि देखेको छु कि त्यो चाहिँ। हिजो पनि म नर्मली यतिकै बाटोमा हिँड्दा त्यो एउटा फोनको उसमा चाहिँ देखेको थिएँ मैले।
ए पोस्टर।
अनि त्यति बेला पनि मलाई याद आइरहेको थियो। मिस नेपाल हुँदाबाट नै मैले नोटिस गरेँ।
झन् मैले त्यो तपाईँको त्यो रियलमीवालाको फोटो त मेरो घर जाने बाटोको मोबाइल पसलको अगाडि नै यत्रो छ क्या, म जहिले हेरेर आउँछु नीति शाह भनेर।
हो, धेरै नै छ, त्यही भएर झ्याप झ्याप नोटिस भइरहेको हुन्छ नि त, कति धेरै छ, एउटा मात्र होइन, मैले धेरै पटक देखिसकेँ।
हजुरले चाहिँ कहिले नोटिस गर्नुभएको थियो सनिसाजीलाई? उहाँको म्युजिक भिडियोहरू पनि आएको थियो टिकटकमा, कति धेरै फाइन
मैले चाहिँ उसलाई नोटिस गरेको भने 12 गाउँको एक्ट्रेस हो भनेर नोटिस गरेको थिएँ।
हो,
अनि त्यसपछि ठ्याक्क नोटिस गर्ने कोही अब फ्यु डेज जस्तो धेरै टाइम त त्यो एकदम कम समयमै म उहाँलाई भेटेँ होइन, मैले उहाँलाई भेटेँ। अनि मैले भर्खरै उहाँलाई टिकटकमा पनि फलो गरेको छु। सो अझै उहाँहरूको काम होइन, एकअर्काले नै फलो गरे
फलो ब्याक पाउनु भयो कि भएन?
एकअर्काले हामी फलो गरेको छौँ।
हो। कस्तो कन्ट्रोभर्सियल क्वेसन हो यो।
कन्ट्रोभर्सियल होइन क्या, अब यस्तो हुन्छ नि त, कति धेरै फलोवर्सहरू बढिरहेको हुन्छ, थाहा हुँदैन नि त, त्यही भएर।
होइन, हामी एकअर्काकै फोन निकालेर नै ल फलो गरौँ भनेर फलो
हामी सँगै बसेर नै लाइक एक्स फलो गरेर।
ओके,
गरे हो। अनि उसको कति फलोवर्स देखेँ कि टिकटकमा, अब आज घर गएर हेर्छु।
त्यही मैले पनि त्यही भने हो। ओके, सँगसँगै करियर सँगसँगै जस्तो स्टार्ट गरिरहनु भएको छ होइन, अब पछि गएर कस्तो कस्तो खालको प्रोजेक्टहरू गर्न मन छ हजुर दुईजनालाई? अब हुन्छ नि सनिसाजीलाई यस्तो खालको क्यारेक्टर चाहिँ मैले पाएँ भने अझ बेस्ट दिन्थेँ कि भन्ने खालको हुनसक्छ, सबै एक्ट्रेसहरूलाई हुन्छ होला सायद। नीतिजीलाई पनि यस्तो खालको क्यारेक्टर चाहिँ मैले गर्न पाएको भए जस्तो फिल हुन्छ होला। कस्तो खालको क्यारेक्टर चाहिँ एकदमै गर्न मन छ हजुर दुवैजनालाई?
मलाई त अब लाइक अब त्यो स्टोरीले, कथाले चाहिँ के माग्छ, कस्तो खालको पात्र माग्छ, एउटा कलाकार भइसकेपछि चाहिँ म त्यस्तो हुँदैन क्या, लाइक म यो मात्र गर्छु त्यो मात्र गर्छु भन्ने त्यो केही पनि हुँदैन होइन। मलाई सबै क्यारेक्टरहरू राम्रोसँग निभाउन पाए, अझ बेस्ट दिन पाएँ, मलाई अझ यो क्यारेक्टर भन्दा पनि म जुनसुकै क्यारेक्टर पनि म राम्रोसँग निभाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई। यो मात्र त्यो मात्र नभएर सबै क्यारेक्टरलाई राम्रोसँग निभाएर जानु पाएँ। अब हरेक प्रोजेक्टमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू आए राम्रो हुन्थ्यो। अब अडियन्सहरूलाई पनि छुट्टा छुट्टै उसले हेर्दा रमाइलो लाग्थ्यो नि त, मजा त्यही हुन्छ मलाई चाहिँ। त्यो यो क्यारेक्टर गर्छु त्यो क्यारेक्टर गर्छु भन्ने चाहिँ छैन मेरो, सबै नै म सबै खालको क्यारेक्टर चाहिँ मैले निभाउन सकु, गर्न सकु त्यसमा राम्रो भन्ने चाहिँ छ।
ओके, हजुरलाई कस्तो खालको क्यारेक्टर गर्न पाए चाहिँ हुन्थ्यो जस्तो बेस्ट हुन्छ, यो चाहिँ मेरो मतलब यो क्यारेक्टर आयो भने चाहिँ म अझ बेस्ट दिन सक्थेँ कि भन्ने खालको हुन्छ कि हुँदैन?
यस्तो हुन्छ कि अब जस्तै हरेक न्यू फिल्ममा, हरेक नयाँ प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर हुन्छ, डिफ्रेन्ट रोल, डिफ्रेन्ट पर्सनालिटी हुन्छ होइन। अनि त्यो पर्सनालिटी।